अहिले जुन मैले श्लोक पढिराखेको थिएँ, यो आज म जुन भगवान बुद्धले दोस्रो कर्म विपाक भोगेको विषय बताउनु गइराखेको थिएँ। सबभन्दा पहिला यहाँ दर्शकहरूलाई हाम्रो यो बोधी टिभी परिवारलाई, सम्पूर्ण प्राणीहरूलाई मङ्गलमय कामना गर्दछु। रोग व्याधि नहोस् र भगवान बुद्धको जुन कर्म विपाक सुनेर हामीले पनि यस्तो कर्म विपाक भोग्न नपरोस् भनी बुझ्नु सकोस् भनी आशीर्वाद दिँदछु। जुन मैले अहिले श्लोक पढेँ, न अन्तरिक्षे न पब्ब न समुद्र मध्ये हामीले गरेको कर्म आकाश, समुद्र, पहाडको गुफा जहाँ तहाँ गए तापनि, लुकेर बसे तापनि हामीले गरेर आएको पापबाट वञ्चित हुने, अलग हुने, मुक्त हुने कोही पनि व्यक्ति हुन सक्दैन। पापबाट अलग हुन सक्दैन रे। पहाडमा लुकाएर बस, आकाशको जुन चाहिँ त्यो बादलको भित्रमा लुकाएर बसे तापनि, पहाडको गुफामा बसे तापनि हामीले गरेको पाप कर्मबाट अलग हुन सक्दैन। यही सिलसिलामा भगवान बुद्धले, भगवान बुद्ध भए तापनि, बोधि ज्ञान प्राप्त गर्नु भए तापनि भगवान बुद्धले जुन 12 वटा कर्म विषय, अकुशल कर्म विषय उहाँले भोग्नु परेको र भोग्नु भएको कुरा आज दोस्रो कुरालाई, दोस्रो पाप कर्म विषय भोगेको विषय म बताउनु गइराखेको छु। भगवान बुद्ध बोधि ज्ञान प्राप्त गरेर उहाँ श्रावस्तीमा 25 वर्षसम्म वर्षावास गर्नुभएको थियो। 25 वर्ष, 25 वटा, 25 वर्ष भनेर 25 वर्ष कन्टिन्युस लगातार बस्नु भएको होइन। हाम्रो अहिले भिक्षु भिक्षुनीहरू श्रावणदेखि 3 महिनासम्म वर्षावास बस्नुहुन्छ। अहिले धेरैले थाहा छ भन्तेहरू वर्षावास बसेको, गुरुमाहरू बसेको थाहा छैन, त्यति प्रचार प्रसार भएको थिएन। भन्तेहरू 3 महिना वर्षावास बसेको भनेर कठिन उत्सव गर्नुहुन्छ। त्यसै कारण धेरै नेपालमा मात्रै होइन, अधिराज्य बुद्धिस्ट कन्ट्रीमा थाहा छ। त्यस्तै भगवान बुद्ध श्रावस्तीमा वर्षावास अनाथपिण्डिक महाजनले जेतवन विहार बनाएर दान दिएको विहारमा 19वटा वर्षावास बस्नुभएको थियो। त्यस्तै हाम्रो विशाखा उपासिकाले बनाएर दान दिएको पूर्वाराम विहार भने त्यही श्रावस्तीमा 6वटा वर्षावास बस्नुभएको थियो। त्यसमध्ये भगवान बुद्ध 2 घन्टा सुत्नुहुन्छ अरे, 2 घन्टा मात्र। हेर्नुहोस् त, हामी एकचोटि विचार गरौँ। किन भन्दाखेरि यो ध्यान गर्दाखेरि केही कुशल काम गरिराखेको बेलामा, ध्यान गरिराखेको बेलामा निन्द्रा नआए पनि थाकिँदैन शरीर। तर अकुशल कर्म विभिन्न हामीले नभएको चिन्तन गर्दाखेरि थाक्छ। तपाईहरू प्र्याक्टिकल गर्नु भन्दाखेरि उहाँ प्रवचन गर्नुभएको बेलामा अहिले पनि छ, चिन्चामानले बेइज्जत गरेको ठाउँ यही, भगवान बुद्ध यहाँ बसेर उपासक उपासिकाहरू भिक्षु भिक्षुणीहरूलाई प्रवचन गरिराख्नु भएको बेलामा चिन्चामानले आएर बेइज्जत गरेको भनेर अहिले पनि त्यो ठाउँ छ, यथावतै छ श्रावस्तीमा। त्यो चिन्चामानविका भन्छन्। हाम्रो पहिलादेखि धर्म विभिन्न प्रकारको धर्महरू छन्। त्यस्तै श्रावस्तीमा जैन धर्म, नाङ्गाम बाबाजीहरू विभिन्न प्रकारको छ। अनि आफ्नो श्रद्धा हो, जहाँ गए पनि हुन्छ, मन परेको ठाउँमा। धर्म धारे यति धम्म भने नि मनको धर्म के? अगुवा हुने, जहाँ तहाँ पनि अगाडि सर्ने मनको धर्म। त्यस्तै मनको धर्म के त भन्दाखेरि नराम्रोलाई काट्ने, राग द्वेष मोहलाई हटाउने, यही धर्म हो। तर यो चिन्चा मानविका जैनहरू अर्को धर्मको उपासिका थियो। उपासिका अनि अब हाम्रो पनि जलेस हुने पनि छ, खुसी हुने पनि छ। एकचोटि हाम्रो कसैले राम्रो काम गरेको बापतमा हामीले साधु साधु भनेर साधुकार हृदयदेखि खुसी हुनु जान्यो भने त्यो व्यक्ति 100 वर्षसम्म नर्क जाँदैन अरे। ल हेर्नुहोस् त, खुसी मात्रै भएको कारणले अब हामी खुसी हुनु सक्दैन, जलेस हुन्छ, जलेस हुन्छ। तर हामी प्रवचन सुनेर खुसी हुनु जानुपर्छ, सिक्नुपर्छ, एक दिन मर्नुपर्छ भने पनि हामीले जानुपर्छ भन्दाखेरि अनि त्यो सानैदेखि बाबाजीहरूको सङ्गत थियो, सानैदेखि भक्तिपूर्वक त्यहाँ गइराखेको। तर भगवान बुद्ध श्रावस्तीमा आउँदाखेरि भगवान बुद्धसँग राग छैन, द्वेष छैन, मोह छैन, लोभ छैन, कसैप्रति नराम्रो चेतना भनेको छैन, थिएन। त्यो हुँदाखेरि उपासक उपासिकाहरू बुद्धिवानहरू धेरै भगवान बुद्धप्रति भगवान बुद्ध कहाँ आइराख्यो। दान दिने पनि त्यहीँ, प्रवचन पनि त्यहीँ सुन्ने, प्रवचन सुनेर सुखी भएर खुसी भएर नि दान दिने त हो नि। यदि आफ्नो मन प्रफुल्ल भएन भने त्यो दान दिनु सक्दैन, जानु पनि सक्दैन, पैताला राख्नु पनि श्रद्धा आउँदैन भन्दाखेरि अनि धेरै उपासक उपासिकाहरू भगवान बुद्धको शरणमा गयो। जाँदाखेरि त्यहीँ दान दिने, त्यहीँ दान दिँदा दिँदै यतातिर बाबाजीहरूको उपासकहरू पनि त्यहाँ गयो, उपासिकाहरू पनि त्यहाँ गयो। जाँदाखेरि आफूसँग नहुँदा लाभ सत्कार हानि भयो, खानुलाई पनि ढौढौ भयो अरे त्यो बाबाजीहरूको। भन्दाखेरि अब के गर्ने त? भगवान बुद्धको बेइज्जत गर्नु पर्यो नि। अरूको नाश भएपछि, अरूको बेइज्जत हुँदाखेरि, अरूको चाहिँ नराम्रो कुरा गर्दाखेरि मेरो चाहिँ राम्रो हुन्छ भन्ने त्यो धारणा, त्यो गलत। तर त्यो बाबाजीहरू सबै मिलेर कुरा गरिराख्यो अरे। भन्दाखेरि के कुरा भन्दाखेरि अब चिन्चा मानविका सधैँ आउने, बिहान बेलुका आउने, गुरुहरूलाई दर्शन गर्ने, यथाश्रद्धा दान दिने। अनि सबै बाबाजीहरूको सल्लाह के भयो भन्दाखेरि चिन्चा मानविका हामीप्रति एकदम श्रद्धा छ, त्यो श्रद्धा भएको केटीलाई हामीले रिक्वेस्ट गर्ने, के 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 सिकाउने त, के रिक्वेस्ट गर्ने त भन्दाखेरि भगवान बुद्ध कहाँ जेतवन विहारभन्दा 1 किलोमिटर पछाडि जानुपर्छ। त्यो जग्गा अनाथपिण्डिक महाजनमा प्रसेनजित राजासँग जग्गा किने, त्यहाँ त्यसले त्यहाँ झुपडी अथवा चाहिँ केही बनाइदिने, त्यहाँ पठाउने। लगातार त्यसको चाहिँ प्रेग्नेन्ट पेट बोकेको बिस्तार बिस्तार चाहिँ त्यसलाई चाहिँ गराइदिने। बेलुका सिँगार पतार गरेर उतातिर सुताउने, अनि बिहान बालसाल झट्ट उठेर आएको, हरबरमा उठेर आएको जस्तो गरी चाहिँ त्यो नाटक गर्ने। अब यो स्वीकार गर्यो भने गराउनु लगाउने भनेर कुरा चलिराख्यो। त्यहाँ चल्दाखेरि अनि लाटा हुन्छ भने सबै हुन्छ भने बिहान त्यो चिन्चा मानविका आफ्नो गुरुहरू कहाँ आइपुग्यो। आइपुग्दाखेरि गुरुहरू सबै यताउता हेर्दै अलि रिस्या दुःख चेहरा हुन्छ नि हाम्रो, दुःखको चेहरा अर्कै हुन्छ, खुसीको चेहरा अर्कै हुन्छ, रिसको चेहरा अर्कै हुन्छ। तिनीहरू दुःख भावको चेहरा गरेर सबै बसिराख्यो। अनि चिन्चा मानविका आयो, गुरु वन्दना गुरु वन्दना गुरु नमस्कार नमस्कार भन्यो, वास्तै गरेन। अरू अरू बेलामा कति भर्खर आएको नानी चिन्चा मानविका यस्तो चाहिँ सुभाषिता वचनले बोल्ने व्यक्तिहरू आज त हेरेन, सबै छेर्की छेर्कीमा बसिराख्यो। अनि चिन्चा मानविकाले गुरु मेरो केही गल्ती भयो कि अथवा मेरो केही दोष भयो कि माफी पाऊँ, तपाईँहरूलाई के चित्त बुझेन, तपाईँले के दुःख लाग्यो भन्नुहोस् त, म तयारी छु तपाईँहरूको लागि, म ज्यान दिन तयार छु भन्नुभयो। त्यतिको श्रद्धा, अन्धभक्ति भन्छ यसलाई, अन्धभक्ति। आफू त्यस्तो अन्धभक्ति हुँदाखेरि नर्क जान्छ, याद गर्नु। राइट या रङ हो या होइन गुरुहरूले भनेर मात्रै हुँदैन। त्यसै कारण भगवान बुद्धले के भन्नुहुन्छ, हो होइन गुरुले भनेको पनि विश्वास नगर, किताबमा लेखिराखेको पनि विश्वास नगर, परम्परादेखि चलिआएको पनि विश्वास नगर भन्नुहुन्छ, स्वयं बुद्धले भनेको पनि विश्वास नगर भन्नुहुन्छ। कस्तो निस्वार्थी भावना हेर्नुहोस् त भन्दाखेरि। अनि यसको मनो यो पक्का पनि हामीप्रति चाहिँ विश्वास लाग्यो, अब भन्छु भनेर एकता गरेर बसेर भन्यो, चिन्चा मानविका हामीले धेरै दुःख लाग्यो, खानुले पनि धौधौ भइसक्यो। किन भन्दाखेरि त्यो श्रमण गौतम यहाँ आएर बसेको कारणले उहाँ कहाँ मात्रै जान्छ सम्पूर्ण दाताहरू, धेरै दाताहरू उहाँ जानुहुन्छ भन्दाखेरि हामी कहाँ आएन। त्यसै कारण उसको बेइज्जत गर्दाखेरि बेइज्जत भयो भने त्यो डाटाहरू सबै म कहाँ आउँछ, हामी कहीँ आउँछ, हामी नै ठुलो हुन्छ। त्यसै कारण उसलाई बेइज्जत गर्नु पर्यो भनेर गुरुजनहरूले चिन्चा मानविकालाई सिकाउनु भयो। सिकाउँदाखेरि चिन्चा मानले ओके के गर्ने त गुरु भन्नुहोस्, म त तयारी छु, जे गर्नलाई पनि तयार छु भनेर त्यति विश्वास दिलाउँदाखेरि त्यसो भए उहाँ एउटा हामीले जग्गा किने, त्यो पनि हामीले भन्छ नि एउटा कुरा उखानै छ, पैसा मात्रै भयो महादेवताको तिनवटा आँखा छ भन्छ नि है। त्यो प्रसेनजित राजाले पनि के भयो, सुन सुन मात्रै एउटा प्लेटमा राखेर थालमा राखेर प्रसेनजितलाई दिनुभयो। अनि त्यो जग्गा एउटा किन्नुको लागि प्रसेनजितलाई त्यो जग्गा दियो, दिएर त्यहाँ पाती एउटा बनायो। अहिले पनि छ, तपाईँहरूले हेर्नु जानु सकिन्छ, यो डन्डी कथा होइन भन्दाखेरि। अनि त्यहाँ हेर्नु त्यहाँ ठिक्क पारेर राख्यो। बेलुकातिर सिँगार पतार गरेर एकदम भगवान बुद्ध कहाँ जाने जस्तै जेतवन विहारतिर नगइकन उनीहरूको पार्टीमा गएर त्यहाँ रातभरि बसेर जुन चाहिँ उपासक उपासिकाहरू धूप लिएर बुद्ध कहाँ पूजा गर्नुको लागि आउने बेलामा त्यो बालसाले पुरा छराएर भर्खर मात्रै उठेर आएको जस्तो गरेर आउँथ्यो। आयो बेलुका प्रवचन गर्ने जाने बेलामा उपासक उपासिकाहरू फर्किने बेलामा चिन्चा मानविका त्यो बेलुका जाने, अनि ए चिन्चा मानविका कहाँ जाने, भगवान बुद्धको गेट त बन्द भइसक्यो भन्दाखेरि तिमीहरूले मात्रै बन्द हुन्छ, मलाई बन्द गर्दैन कहिले पनि बुद्धले, त्यसो भन्नुहुन्छ अरे। हेर्नुहोस् त कस्तो। अनि अरू ठाउँमा सुत्नु जाने। यस्तै गर्दा गर्दै जब 4 महिना पेटमा बच्चा आयो, 5 महिना हुँदाखेरि अलिक ठुलो भएर आयो, अनि 7 महिना हुँदाखेरि त्यो निमित्त हुन्छ नि, त्यसको नमुना हुन्छ नि, पेट कस्तो कस्तो कुन अवस्थामा कुन कत्रोको हुन्छ भन्ने अवस्था, त्यो गर्दै गर्दै बढेर गयो। अनि कुरा चल्यो त्यहाँ उपासक उपासिकाहरूले कुरा चलाएर, भगवान बुद्धले हामीले उपदेश दिनुहुन्छ, तर चिन्चा मानविका त्यो केटी सधैँ त्यहाँ सुत्नु जान्छ, अनि त्यो राम्रो छैन, के यो भएको, यो प्रवचन सही होला र, खालि त्यस्तो मात्रै भने ऊ। अब तरुनी एकजना बेलुका सुत्नु जाने, बिहान उठेर आउने, हामीले चाहिँ प्रवचन गर्ने, यस्तै कुरा चाहिँ चल्यो, धेरै कुरा चल्यो। चल्दाखेरि जब बिस्तार बिस्तार अब विश्वास भनेको कसैले यो सही भगवान बुद्धले कहिले पनि गर्नु सक्दैन यस्तो दुर्व्यवहार, यस्तो नराम्रो काम कहिले पनि गर्नु सक्दैन भनेर दृढ विश्वास हुने व्यक्तिले चाहिँ कहिले भनेन। तर यो मन छ नि यता र उता गइराखेको व्यक्तिहरूले थाहा छैन, अलि छुसुक्क भगवान बुद्धको पनि अरूले मात्रै प्रवचन गर्नु सकिन्छ, तर आफू चाहिँ पालन गरेको छैन, यस्तो कुरा गर्थ्यो अरे। हुँदा हुँदै बिस्तार बिस्तार 9 महिना 10 महिना भएको बेलामा अलिकति पेट त ठुलो गर्नु पर्यो, ठुलो गर्नु पर्यो। के गरे रे, ठ्याक्क त्यो लकडी भन्छ नि, काठको त्यो डल भन्छ नि, ठ्याक्क डल त्यो बनाएर पेटमा ठ्याक्क मिलाएर त्यहाँ पेटमा अब त्यो पटुकाले राम्रोसित बाँध्यो अरे। त्यो पनि बिहा भएको थिएन नि चिन्ता मानविका, श्रद्धाले मात्रै त्यसो गरेको, बिहा गरेको छैन। अनि भगवान बुद्ध कहाँ पनि सुत्नु गएको त होइन नि, अर्कै ठाउँमा सुत्नु गएको। भगवान बुद्धले कसरी त आफ्नो यति विश्वमा सुन्दरी यशोधरा देवीले त छोडेर आएको थियो, अब त्यो केटी के मतलब त, त्यो पनि उहाँको तृष्णा छैन, राग छैन, द्वेष छैन, मोह छैन, लोभ लालच छैन, तर भगवान बुद्ध थाहा थियो रे। किन आफूले गरेर आएको कर्म विपाक भोग्नुपर्छ भनेर चुप लाएर बस्नु भएको उहाँले। हो होइन केही मतलब छैन, जसले जे भनौँ। निन्द्रा त हुन्छ नि, निन्द्रा प्रशंसा। अब मान्छेहरू त निन्द्रा गइराखेछ, तर गइराखेको थियो। भगवान बुद्धको उपदेश एकदम राम्रो थियो भन्दाखेरि उपदेश सुन्नु मनपर्छ, तर त्यो केटीको लागि अलि शङ्खालु हुन्छ, शङ्खालु भएछ। त्यो केटी बराबर बिस्तार जाँदा जाँदै 9 महिना 10 महिना लाग्यो, पेट ठुलो गराएर ल्यायो, ठ्याक्क मिलाएर त्यो काठको दल हुन्छ नि, अब धेरै ठाउँमा बनाइराखेको छ विभिन्न प्रकारको, ठ्याक्क पेटमा मिलाएर चट्ट पालेर पेट यत्रो गरेर अब ठिक्क भयो। ठ्याक्क सायं 6 बजेतिर, 4 बजेदेखि 6 बजेसम्म अथवा चाहिँ बेलुकातिर त्यहाँ गयो। सबै उपासक उपासिकाहरू टन्न प्रवचन सुनिराखेको अवस्थामा चिन्चामान सरासर गरेर के भन्यो, ए भगवान, अरूको लागि भगवान अरूलाई राम्रोसित प्रवचन गर्नुभएको छ, यहाँ तपाईँको श्रीमतीको यो हालत छ, मेरो बच्चा कहाँ, तपाईँको पुत्र रत्न कहाँ जन्माउने, पहिलाको पराल ओछ्याएर बच्चाहरू जन्माउँछ नि, पराल कहाँ छ, कोठा बच्चा पाउनुको लागि कोठा कहाँ छ, तपाईँको यति श्रद्धा भएको दाता माहरू छन्। अनाथपिण्डिक महाजन जस्तो आफ्नो गुरुको इज्जतलाई थाम्नुको क्षमता भएको जति पनि कोठा, कस्ती अथवा घिउ, चाकु भन्छ नि, त्यो सबै तयारी गर्ने सक्ने दाता हुनुहुन्छ। विशाखा उपासिका आफ्नो मा जस्तै तपाईँको लागि इज्जत थाम्नुको लागि त्यस्तो उपासिका हुनुहुन्छ। तपाईँको त्यो उपासक र उपासिकालाई भन्यो भने यो तपाईँको पुत्र रत्न जन्म गराउने ठाउँ र अनि बच्चा पाउने बित्तिकै खानुको लागि घिउ जुन चाकु सखर थियो त्यो पनि सबै तयारी गरिदिन्छ। म बच्चा कहाँ पाउने भनेर भगवान बुद्धले बेइज्जत गर्नुभयो अरे। यो अवस्थामा हेर्नुहोस् है तपाईँहरूले, भगवान बुद्धले होइन भनेन, होइन भन्नु भएन। भगवान बुद्धले के भन्नुभयो? बहिनी रे बहिनी, त्यो कुरा कि तिमीले थाहा छ कि मैले थाहा छ अरे। तिमीले पेट बोकेको कुरा कि तिमीले थाहा छ कि मैले थाहा छ भन्नुभयो अरे। रिसाउनु भएन? हामी भएर कति रिसाउँथ्यो होला है, रिसाउँछ नि, नभएको नभएको कुरा अवगाल गर्यो भनेर, आरोप प्रत्यारोप गर्नुभयो भनेर भन्दाखेरि अनि त्यो अवस्थामा चित्त सफा नभएको व्यक्तिहरू, श्रद्धा लुज भएको व्यक्तिहरू, उपासक उपासिकाहरू कराउनु थाल्यो अरे के, त्यहाँ बिचमा सबै कराउनु थाल्यो। भगवान बुद्धप्रति श्रद्धा, गहिरो श्रद्धा भएको व्यक्तिहरू के भनेर करायो भने यो चिन्चामान को कोसँग सुतेर आयो, आज आएर भगवान बुद्धलाई यस्तो दोष आलोचना गर्नु आयो, कहाँबाट यो पेट बोकेर आयो होला, भगवान बुद्धलाई चाहिँ दोष देखायो भनेर चाहिँ श्रद्धा, एकदम श्रद्धा भएको व्यक्तिले त्यसो भन्यो। अनि अरू त्यति विश्वास नभएको व्यक्ति पनि हुन्छ नि, हो कि होइन अर्को चाहिँ हुन्छ नि, हामी पनि हुन्छ त्यस्तै, हाम्रो समाजमा पनि यस्तो छ, नभएको होइन। तर आफू डराउनु पर्दैन, आफूले गल्ती गर्नु हुँदैन, कोसँग नडराउँ। आफूले गल्ती भएपछि कसैले नभए पनि आफू आफ्नो हृदयदेखि मनमा डर भइरहन्छ। अर्काको आँखा बन्द गराउनु सकिन्छ, आफ्नो चित्तको आँखालाई बन्द कहिले पनि गर्नु सक्दैन। भन्दाखेरि भगवान बुद्धले कि तिमीले थाहा छ कि मैले थाहा छ भनेको कुरा सुनेर अरू अरू उपासक उपासिकाहरूले के भने, हो त नि, भगवान बुद्ध पनि विश्वास छैन, यति राम्रो उपदेश दिनुहुन्छ तर काम त यस्तो गर्छ नि, सधैँ बेलुका बेलुका चिन्चामान उइका भगवान बुद्ध कहाँ सुत्नु जाने, बिहान उठेर हत्तर पत्तर उठेर आउने, यो त पक्का नै भगवान बुद्धकै बच्चा होला, भगवान बुद्धकै होला। आफ्नो श्रीमतीले स्वीकार गर्नु पर्दैन, बच्चा पाउनु अवस्थासम्म यस्तो राख्ने भनेर नाना थर अरू एक पक्षले त्यसो गर्नुहुन्छ, एक पक्षले यो होइन कहाँ कहाँ सुतेर आएको होला भनेर त्यहाँ दुई तर्फ कराएर बस्नुभयो जेतवन बिहारमा। अनि त्यसो कराउँदा कराउँदै हेर्नुहोस्, सहनु धेरै गाह्रो, तर सहेको त्यो कहीँ पनि जाँदैन। सहसर गुण भन्छ नि, सहनु धेरै गाह्रो, धेरै गाह्रो, तर सहसर गुण सहनु पर्छ, त्यसको प्रतिफल आउँछ। धम्म हवे रखतीति धम्मचारी, जुन व्यक्तिले धर्मलाई रक्षा गर्छ त्यसलाई धर्मले अवश्य पनि रक्षा गर्छ अरे। याद गर्नु, धर्म भनेको त्यो थालमा राखेर पूजा गर्नु जानेलाई मात्रै धर्म होइन। अनि त्यसो हुँदाखेरि कहाँबाट इन्द्रको आसन डगमग भयो अरे। डगमग भएपछि के भएको होला यो भनेर यसो हेर्दाखेरि भगवान बुद्धले यति मार आएको, मार आइराखेछ, अवरोध गरेको छ भगवान बुद्धले, तर चित्त अलिक पनि कम्प भएको थिएन अरे। नराम्रो कामै गरेको छैन, नराम्रो काम गरेको भए पो चित्त कम्प हुन्छ, उहाँको तृष्णा त्यस्तै छैन भन्दाखेरि अनि यो अवस्थामा मैले रक्षा नगरेको भए म पनि बाँच्दैन, अब मेरो पनि टाउको सात टुक्रा हुन्छ, अब यसले हेल्प गर्नु पर्यो भगवान बुद्धलाई भनेर चारजना देवताले बोलाएर, चारवटा देवताले बोलाएर, देवताहरूको रीति छ नि, हामीले त देखेन, अब देवता छ कि भन्छ तर देख्दैन नि। चारजनाले बोलाएर के भन्यो, ल दुईजना मुसा, हाम्रो मुसाले पनि उ गर्छ नि है, दुईजनाले मुसाको रूपमा यता र यता काटिदिनु, किन भन्दाखेरि पटुकाले बाँधेछ नि त्यो सबै, यस्तो न यत्रो पेट गरेर पटकाले पुरा बाँधिराखेको थियो, त्यो कसलाई राखेको थियो यो बच्चा कहाँ जन्माउनु भनेर। त्यो अवस्थामा दुईजनाले चाहिँ मुसा भित्रैदेखि थाहा नपाइकन पटुका सबै काटिदियो। दुईजनाले चाहिँ हावा देवता भन्छ नि, हावाले पनि पूजा गर्छ, हामीले त सबैले पूजा गर्छ नि, हाम्रो नेपाल त खुबै गुणगान गुणलाई थाहा पाएको व्यक्तिहरू, आगोलाई पूजा गर्छ, रुखलाई पूजा गर्छ, समुद्रलाई पूजा गर्छ, पहाडलाई पूजा गर्छ, हावालाई पूजा गर्छ, हामीले त विभिन्न कुकुरलाई पूजा गर्छ, सबैले पूजा गर्ने व्यक्ति भन्दाखेरि त्यो मुसो दुईजना, दुईटा मुसो यताबाट भित्रैबाट काटिदियो, दुईजना त्यो काट्ने बित्तिकै हावाले दुईजना उडाइदियो। दिट्ठ धम्म फल यही गरेर यही पछिको समय नबित्दै हेर्नु आऊ भनेको अरू जस्तो होइन, अकालीको समय नबित्दाखेरि पनि फल दिने, देखाइदिने, यही पछिको हेर्नु आऊ तिमीहरू सबै हेर्नु आऊ भने भन्दाखेरि दुईजनाले भित्रभित्र काटिदियो। त्यो काट्ने बित्तिकै दुईजना हावाले उडाइदियो। उडाइदिँदाखेरि नाङ्गा भएन त। त्यो जुन काठले बनेको बच्चा खसेर खुट्टामा लाग्यो, खुट्टाको औँलामा लाग्यो, दुख्यो नि। त्यो खुट्टाको औँलाबाट पनि रगत निस्क्यो, थाहा पायो, नाङ्गा भयो। इज्जत त इज्जत छ, लाज त छ। अलिकति अब केटीहरू केटाहरू भन्दाखेरि पनि आजकल हाम्रो नाङ्गा बाबाजीहरू हेरे नि, तर केटीहरू थिएन नि, याद छ तपाईँहरूले? केटीहरू नाङ्गा बाबाजी छैन, देखेन मैले त, तर केटाहरू धेरै थुप्रै देखेँ। भन्दाखेरि ख्वाट्ट त्यो काठको बच्चा डल खस्दाखेरि नाङ्गा भयो, सबैले देख्यो नि, सबैले देख्यो। अनि उसले त मारपिट कुट्नु खोज्यो। अब हृदयदेखि श्रद्धा भएको व्यक्तिले पनि देख्यो, ए भगवान बुद्धको श्रीमती भन्नेले पनि देख्यो, छलङ्ग देख्यो। भन्दाखेरि अनि सबैले मारपिट गर्दाखेरि ए त्यसो नगर नगर, भगवान बुद्धले आफू आफ्नो कर्म भनेको विपाक भोग्नुपर्छ, नगर नकुट नकुट भनेर भगवान बुद्धले सबै उपासक उपासिकाले रोकायो। त्यो त आफ्नो लाज छोप्दै गयो, अभिन्ची नर्कमा गएको भनेर अहिले पनि त्यो नर्कमा हिलो छ, कति गहिरो छ भन्ने थाहा छैन। तपाईँहरू श्रावस्तीमा जानुहोस्, हेर्नु सकिन्छ, होइन भने मसँग जानु, जाउँ, मैले देखाइदिन्छु तपाईँहरूलाई। त्यो अहिले पनि हिलो छ, जिन्दगीभर कहाँ 50 डिग्री भएको बेलामा पनि त्यो सुकेको छैन, अहिलेसम्म छ, देख्नु सकिन्छ। यस्तो भगवान बुद्धले कर्म विपाक भोग्नु भएको, तर सम्पूर्ण फेरि सम्पूर्ण कर्म विपाक होइन, तर बुद्धले कर्म विपाक भोगेको यथावत हो। यही कुरामा ओहो भगवान बुद्धले कर्म विपाक भोग्नु पर्ने के को कारणले त भन्दाखेरि उहाँ पनि पहिला साहु महाजन थियो रे, साहु महाजन थियो। अब भन्दाखेरि यही जरिया रक्सी अमल पदार्थ खाने व्यक्ति, अमल पदार्थ साथीहरूसँग रसरङ्ग गरेको बेलामा रसरङ्ग गरेर रक्सी खाएर जथाभावी मजा गरिराखेको बेलामा प्रत्येक बुद्ध एकजना भिक्षा माग्नु आएको थियो अरे। प्रत्येक बुद्ध नभए नदिनु न, श्रद्धा नभएको बेलामा नदिनु, किन जथानाम भने त? हामीले सिक्नु यो कुरा। प्रत्येक बुद्ध एकजना भिक्षा माग्नु आएको बेलामा त्यो शाक्यमुनि बुद्ध हुने व्यक्तिले के भन्यो भन्दाखेरि, दिनभरि कता कता गएर कहाँ कहाँ पेटपाट बोकाएर केटीहरूले बिगारेर आयो होला, कामेसु मिथ्याचार बिगारेर आयो होला, पेट बोकाएर आयो होला, अहिले दिउँसो आएर भिक्षा माग्नु आयो भनेर कुरा लगायो अरे त्यो बुद्ध हुने व्यक्तिले। बोधिसत्वले हेर्नुहोस् त, हामीले पनि भन्छ कहिले भिक्षा माग्नु जाँदा के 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 भन्छ, तरुनीहरू काम गरेर खानु पर्दैन, मागेर खान्छ भन्नुहुन्छ। हो, हामी पुण्य दिनु आएको, भिक्षा दिनु भनेको पुण्य दिनु आएको, खानु नपाएर होइन। हामी त्यागी भनेको पनि खानु नपाएर, लाउनु नपाएर, घर नपाएर, आमा बुबा नपाएर, बिहा गर्नु नपाएर त्यागी गरेको होइन, धर्मको लागि आएको। त्यस्तै प्रत्येक बुद्ध भिक्षा आएको बेलामा त्यो व्यक्तिले जथानाम अरूले पेट बोकाएर आएको होला, केटीहरूले बिगारेर आएको होला, अब आएर भिक्षा माग्नु आयो भनेर निन्द्रा गरेको थियो अरे। हृदयदेखि है, मजाक मात्रै होइन, मजाक भए अर्कै कुरा, अलिकति मात्रै पाप भोग्नुपर्छ। हृदयदेखि भनेको कुरामा पाप, यही चिन्ता मानविकाले उहाँलाई आफ्नो लोग्नेको आरोप दिनुभयो, आरोप भोग्नु गयो। अर्को एउटा म सानो यही भन्छु, यही चिन्ता मानविका ऋषिमुनि थियो अरे, त्यसलाई नभएको नभएको कुरा लगाएको हुनाले त्यही ऋषिमुनिले यो हाम्रो शाक्यमुनि बुद्ध हुनेलाई, बोधिसत्वलाई म तिमीलाई जन्म जन्म बेइज्जत गर्नु सकोस् भनेर पनि यी गरेको थियो अरे भनेर एउटा यो दुई ठाउँमा यसो बताउनु भएको छ, देखाउनु भएको छ। जे होस्, अरूलाई लापरवाही नगरौँ, सकेसम्म आफ्नो वचनलाई सुरक्षा गरौँ। नभएको कुरा आफू पनि भलो अरूलाई पनि भलो भयो भने त्यो राम्रो कुरा चाहिँ भन्नुहोस्, सिकाउनुहोस्, होइन भने चुप लाएर बस्नु। चुप लगाएको बेलामा हामीले कर्म विपाक भोग्नु पर्दैन। तर सम्पूर्ण कर्म पनि होइन, हामीले गरेको पनि कर्म हुन्छ। तर भगवान बुद्धले स्वयं भोग गर्नुभएको नि कर्म विपाक पक्कै हो। बुद्धले पनि कर्मलाई चाहिँ अलग गर्नु सकेन। त्यसै कारण हामीले पनि याद गर्नु, भगवान बुद्धले नै कर्म भोग्नुपर्छ भने हामीले पनि जरुर कर्म भोग्नुपर्छ। यसलाई याद गर्नु, होस गर्नु, हरेक क्षणमा होस गर्नु सकोस् भनी भन्दै सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण उपासक उपासिकालाई मङ्गल कामना गर्दै आजको प्रवचन यहीँ टुङ्ग्याउँछु। सबैलाई मङ्गल होस्। भवतु सर्व मङ्गलं।